हेलो नमस्ते साथीहरू, आज चाहिँ नि तपाईहरुलाई मौरी तालिमको चाहिँ नि आज चाहिँ नि यो माैरीको चाहिँ यो फ्रेम हो हैन। आज चाहिँ मैले तपाईहरुलाई के सिकाउन आएको छु भने यो माैरीको यो सेरेना माैरीको फ्रेममा अधार चाका चाहिँ कसरी फिट गर्ने भन्ने कुरा सिकाइरहेको छु, सिकाउन लागिरहेको छु है। यो चाहिँ पहिला एकपल्ट युज गरेको अनि फेरि केही किरा लाएर अनि त्यतिकै छोडेको थिएँ। फेरि आज चाहिँ नि यसलाई चाहिँ युज गर्न लागिरहेको छु। यो चाहिँ सेरेना माैरीको चाहिँ फ्रेम हो र यो भित्र चाहिँ अधार चाका पर्छ। यो चाहिँ मैले किनेर ल्याएको काङदेखि। र हेर्नु अब यता चाहिँ सियाल छ भने यता चाहिँ घाम लागेको छ। यो घाम लागेको ठाउँतिर चाहिँ नि यो जुन अधार चाकालाई चाहिँ नि अहिले यो वैशाख जेठमा चाहिँ नि लगभग 2-3 मिनट चाहिँ नि घाममा राख्नुपर्छ। घाममा राखेपछि अलिकति यसलाई नरम हुन्छ र सधैँ राख्नु पनि भएन, अलिकति मात्र राख्ने हो। यो चाहिँ निकाल्नलाई पनि अलिक गाह्रो भयो। यो प्लास्टिक पहिले निकाल्छु, नत्र भाँचिन्छ। यसलाई एकदम केयरले निकाल्नुपर्छ। र यो चाहिँ अधार चाका हो है साथीहरू। ल यो माैरीको चाहिँ यसको अधार चाका भन्छ यसलाई चाहिँ। यो लगाएपछि चाहिँ नि मौरीले छिटो योबाट उठाउँछ र मह पनि छिटै गर्छ, बच्चा पनि छिटै ऊ निकाल्छ। मौरीलाई चाहिँ नि सकभर चाहिँ नयाँ नयाँ अधार चाका दियो भने चाहिँ धेरै फस्टाउने हुन्छ है। छिटो निकै यो जुन नयाँ अधार चाक हुन्छ नि त्यसमा छिटै यिनीहरूले यो कोषहरू उठाउँछ। त्यो चाहिँ नयाँ चाकमा चाहिँ उसले नयाँ चाक हुन्छ र यसमा चाहिँ छिटो उसले रानीले चाहिँ नि अन्डा धेरै गर्छ। अरूभन्दा चाहिँ अरूको तुलनामा चाहिँ यसमा धेरै अन्डा पार्छ। त्यही भएर चाहिँ नि यस्तोलाई चाहिँ दिनुपर्छ। र यो सेरेना मौरी चाहिँ मेलिफेरालाई चाहिँ यो सिँगै दिँदा पनि हुन्छ। जस्तो कि मेलिफेराको चाहिँ अलिक ठुलो पनि हुन्छ र यो फ्रेम पनि ठुलो हुन्छ भने यो अधार चाका पनि ठुलो आउँछ। तर सेरेनाको चाहिँ ठिक्कको आउँछ यत्तिको है। उनीहरूले पहिल्यै नापजाँच गरेर दिएको हुन्छ उनीहरूले है, यति ठ्याक्कै पस्छ भनेर। तर यसरी नै दिनु चाहिँ हुँदैन। यो सेरेनाले चाहिँ यो यसरी दियो भने चाहिँ उठाउँदैन है। मैले धेरै प्र्याक्टिस गरेको, यसरी उठाउनु चाहिँ अलिक ढिलो उठाउँछ, तर छिटो उठाउनलाई चाहिँ के गर्नु पर्यो भने उनीहरूलाई पनि सहज हुने अब यसरी ठ्याक्कै अब यो हेर्नु है, अब यताबाट ठ्याक्कै यो हातलाई यो यसरी ठ्याक्कै यो अलिक घाममा भएर अलिक नरम भएको छ र यस ठ्याक्कै यसरी जोड्नुपर्छ ठ्याक्कै। ल यो यसको चौकस पनि ठ्याक्कै जोड्नुपर्छ। यसरी जोडेपछि होइन, अनि यता पनि ठ्याक्कै जोडेर अनि टक्लक्कै भाँचिदिनुपर्छ यसरी। अब यहाँ समाएर है, अब कुनै त्यो बाङ्गो टेढो नहोस् भनेर ट्याक्क यसरी यो छेउ छ पनि सबै छामेर यसरी ट्याक्क भाँचिदिनुपर्छ। ल मैले भाँचेँ, यसरी भाँचिदिनुपर्छ। यो भाँचिसकेपछि चाहिँ दुईवटा भयो। अब दुईवटा भएपछि चाहिँ नि है, अब यसबाट चाहिँ नि अब यसलाई आफै भाँचिन्छ यसरी यसरी गऱ्यो भने चाहिँ नि। तर अलिकति भाँचेन भने चाहिँ कुकुरले काट्नुपर्छ। मेरो चाहिँ भाँचिन जस्तो लागेको छ, अलिक त्यसो यसो गर्नुपर्छ। ल भाँच्यो मेरो चाहिँ है। यसरी गर्दाखेरि दुईतिर चाहिँ भाँचे चाहिँ भाँच्यो अलिकति, यो दुईवटा हुन्छ। अब यसलाई चाहिँ नि ठ्याक्कै यो अधार चाकालाई चाहिँ नि ठ्याक्कै यो फ्रेमको पहिले यस्तो डुलो हुन्छ र यसमा सलट्टै हालिदिने, यसरी ट्याक्क फिट गरिदिने। अनि यसरी ल अब जुन मिलेको र यो अधार चाका राखिदिएको चाहिँ भोलि पर्सि मह निकाल्नु पनि एकदमै सजिलो हुन्छ है साथीहरू। यसमा पनि उनीहरूले मौरीलाई यस्तै दियो भने फ्रेम मात्र दियो भने गर्न चाहिँ गर्छ, चाका यहाँबाट पनि गर्न चाहिँ गर्छ है। तर यस्तो अधार चाका दिएको चाहिँ नि पछाडि अब यो अधार चाका अलिकति स्मुथ हुन्छ है, दह्रो हुन्छ। तपाईँले स्मुथ बुझ्नुहुँदैन, दह्रो हुन्छ। तर चाहिँ यो चम्चीले चाहिँ नि यताबाट खर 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 गर्दाखेरि चाहिँ नि चम्चीले मात्र यसको मह निकाल्नु मिल्छ, यति यतिको हुन्छ मह चाहिँ नि, यहाँदेखि ओह्रालो चाहिँ बच्चा हुन्छ है। त्यही भएर यसरी यो अाधार चाका दिँदाखेरि चाहिँ एकदमै सजिलो मह निकाल्नलाई हुन्छ। तपाईँहरूले पनि यो अाधार चाका चाहिँ 1000 रुपियाँ केजीले पर्छ, 1000 रुपियाँ केजी, कोही ठाउँ 1200 रुपियाँ केजी पनि भन्छ पर्छ। अाधार चाका किनेर पनि लाउन सक्नुहुन्छ मौरी पालन साथीहरूले चाहिँ है। अब यो जुन अब यति गऱ्यो होइन, यसो गरेपछि झर्छ यो त, तर नझर्ने बनाउनको लागि के गर्नुपर्छ भने ल यसरी पल्ट होइन, यो ठ्याक्कै यो तार चाहिँ आफ्नोतिर हुनुपर्छ र अाधार चाका चाहिँ उता बस्यो है। र यसलाई चाहिँ यो नङले चाहिँ ठ्याक्क अलिकति ट्याक ट्याक चिमाट्ने, अनि यो चाहिँ तार चाहिँ यो जुन अाधार चाकाभित्र पस्छ। अनि अाधार चाकाभित्र पसिसकेपछि चाहिँ नि भोलि पर्सि चाहिँ उनीहरूले पनि मौरीले पनि अलिअलि कुरो मैन हाल्छ र झर्दैन। मैले पहिला पहिला चाहिँ के गर्थेँ भने अब यो यसमा चाहिँ मैन हाल्थेँ क्या, त्यो मैन जुन मैनबत्ती आउँछ नि त्यस्तो पगालेर पोलेर त्यो ट्याक ट्याक हाल्थेँ होइन। तर त्यसो नगर्दा पनि हुँदो रहेछ, मैले पछाडि सिक्दै जाँदा बुझेँ है। यसरी मैले ट्याक ट्याक यो बाहिर थियो र नङले चिमाट्दै भित्र छिराएँ। अब यति गरेपछि चाहिँ नि के हुन्छ भने साथीहरू, अब यसो गरेपछि चाहिँ नि उनीहरूले अब यहाँ भित्र सबै पसिसकेको छ। अनि यो झर्नलाई यसले दिँदैन भने भोलि पर्सि उनीहरूले अब जुन सिलहरू उठाउँछ नि, सिल गर्छ, त्यतिखेर चाहिँ यहाँबाट पनि मैन हाल्छ। मैन हालेपछि चाहिँ नि उनीहरूले यो दर हुन्छ, त्यही भएर यो झर्दैन। ल अहिले यसरी राख्दा पनि झर्दैन है। त्यसरी राख्नु होला, तपाईँहरू पनि यसरी बनाउनु होला अाधार चाकालाई चाहिँ नि। अब मेरो तार, यो तार पनि अलिकति तन्काउनु पर्ने रहेछ, तर मैले अहिले यसै गरी भएन। अहिले चाहिँ नि यो हाम्रोतिर चाहिँ यो वैशाख जेठमा चाहिँ मौरीलाई धेरै फस्टाउने महिना हो, त्यही भएर यो महिना चाहिँ धेरै हालिदिनुपर्छ, हप्ताको एउटा चाहिँ हालिदिनुपर्छ। अहिले यो जति यो मौरीहरूलाई यो फ्लेभर दियो त्यति उनीहरूले भर्छ र बच्चाहरू पार्छ, त्यतिकै उनीहरूले छिटो बढ्छ क्या मौरी। अनि छिटो बढेपछि छिटो मह गर्छ, धेरै मह गर्छ, धेरै मह गरेपछि खान पाइन्छ। त्यही भएर यसरी तपाईँहरूले पनि अाधार चाका फिट गरेर फ्रेममा अाधार चाका फिट गरेर चाहिँ दिन सक्नुहुन्छ है साथीहरू। अब मैले सुरुमै भनिसकेँ, यस्तो जति नै अाधार चाका दियो त्यति नै उनीहरूले छिटो बच्चा पनि पार्छ, छिटो उसको रानीले अन्डा पार्छ, नयाँ ठाउँमा धेरै अन्डा पार्छ र छिटो उनीहरू ग्रो अप हुन्छ। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। र पुरानो चाकामा चाहिँ के हो, किन उनीहरूले अन्डा पार्दैन भने अलिअलि रोगहरू हुन्छ, के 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 रोगहरू हुन्छ, त्यही भएर उनीहरूलाई अलिअलि त्यस्तो मन पराउँदैन। यस्तोमा चाहिँ अलिकति धेरै उनीहरूले रुचाउँछ, उसको रानीले यस्तोमा धेरै रुचाएर यस्तोमा धेरै अन्डा पार्छ साथीहरू। ल आजलाई चाहिँ नि तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। मैले धेरै भिडियो चाहिँ बनाएँ, तर साथीभाइको साथ सपोर्ट पाएको जस्तो चाहिँ लागेन। अहिलेसम्म मेरो युट्युब च्यानल मोनिटाइज भएको छैन। तपाईँहरूले थोरै सेयर र सब्सक्राइब गरिदिनु पर्यो, ताकि तपाईँहरू जस्तै म पनि एउटा सानो किसान हो, म पनि थोरै भए पनि अगाडि बढ्न सकौँ र तपाईँहरूलाई यस्तै यस्तै नयाँ नयाँ कुराहरू सिकाउन पाऊँ। मोटिभेसन हुन्छ तपाईँहरूको साथ सपोर्ट भयो भने। यस्तै मोटिभेसन भयो भने मात्र यस्तै भिडियो बनाउन सक्छु, नत्र भए यो मेरो पनि बन्द हुनसक्छ है साथीहरू। त्यही भएर तपाईँहरूले थोरै तपाईँहरूको पैसा दिनु पनि पर्दैन, सेयर र सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। ल आजलाई चाहिँ यति नै, बाई बाई, फेरि भेटौँला। तपाईँको दिन शुभ रहोस्, सुखमय रहोस्।